हेलो, हाई, नमस्ते। म चाहिँ आज यो हाम्रो तेह्रथुमको बसन्तपुर स्थित चुलुङ्ग पार्कमा छु। यो चाहिँ एउटा ऐतिहासिक पार्क हो। यो चुलुङ्ग पार्क अत्यन्तै सुन्दर रमणीय छ। यसमा चाहिँ हाम्रो लिम्बू दाजुभाइहरूको अथवा लिम्बू दाजुभाइहरूकै भनौँ न, यो सङ्ग्रहालय भनेर पनि भन्न सकिन्छ। यो घरभित्र चाहिँ विभिन्न खालका पुरानो ऐतिहासिक वस्तुहरू हेर्न सकिने रहेछ। मैले पनि भर्खरै भिजिट गरेँ। त्योभित्र विभिन्न खालका उहिले युद्धकालमा युद्ध गरे का बन्दुक, तोपहरू, खुडाहरू देख्न सकिन्छ। र त्यो भित्र अनि पुराना पैसाहरू पनि देख्न सकिँदो रहेछ। अनि लिम्बू दाजुभाइहरूले प्रयोग गर्ने विभिन्न खालका सांस्कृतिक झल्काउने वस्तुहरू पनि देख्न सकिन्छ। जस्तै त्यहाँभित्र सिलाम साकुम पनि मैले देखेँ। अनि अरू थुप्रै राडी पाखीहरू पनि देख्न सकिन्छ। अनि माटीमाला, सिमाला, पुङ्गालो अनि पुरानो टिकाटहरू पनि सुरक्षित तरिकाले राखिएको हामीले देख्न सक्छौँ। अनि अरू त्यो भित्र पुराना सिक्काहरू, विभिन्न राजापालाका सिक्काहरू पनि देख्न सकिन्छ। अनि विभिन्न कालखण्डमा युद्धमा प्रयोग गरिएका हतियारहरू पनि देख्न सकिन्छ। अनि विशेष त यो जनजातिले वा लिम्बूहरूले लाउने रेजीहरू पनि हामीले देख्न सक्छौँ। अनि अरू त्यसै गरी विभिन्न जनावरका छालाहरू पनि हामीले अवलोकन गर्न सक्छौँ, जसमा अत्यन्तै दुर्लभ जनावरहरूको छालाहरू पनि हामीले देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ यहाँ। आउनुहोला, भिजिट गर्नुहोला, इन्जोय गर्नुहोला। सुन्दर छ। बाहिर बनावट यो इँटा र ढुङ्गाले बनेको निर्मित घर। यो झ्यालडोकाहरू पनि एकदम काठले बनेको निर्मित, हातले खोपेकोहरू देख्न सकिँदो रहेछ। यो पुरानै खालको यो लिम्बू कल्चरकै घर पनि देख्न सकिन्छ हामीले। मकैको छुत्ताहरू पनि बाहिर झुन्ड्याएको देख्न सक्छौँ। अत्यन्तै सुन्दर छ। आउनुहोला तपाईँहरू पनि। मैले चाहिँ आज घुम्ने यो सौभाग्य पाएँ अथवा मिल्यो भनौँ। धेरै टाढा छैन यो बसन्तपुर, तेह्रथुमको बसन्तपुर त एकदम नजिकै रहेछ। हिलेदेखि लगभग 35देखि 40 मिनटमा हामी यहाँ आइपुग्दो रहेछौँ। एकदम सुन्दर छ, रमणीय छ। आउनुहोला है तपाईँहरू पनि। हस् त, धन्यवाद, बाई बाई।